हेलो एभ्रिवान, टेक्निकल कुरो च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। म हुँ जीवन। नेपालले करिब 10 वर्षको अन्तरालपछि ICC T20 world cup खेल्ने मौका पाएको छ, जस अन्तर्गत चाहिँ नेपालले दोस्रो खेलको रूपमा चाहिँ श्रीलङ्कासँग अमेरिकाको फ्लोरिडामा रहेको क्रिकेट स्टेडियममा नेपालले दोस्रो खेल खेल्दैछ। र यस भिडियोमा म तपाईहरुलाई एकदमै सजिलो र जेन्युन तरिकाबाट उक्त लाइभ म्याच चाहिँ आफ्नो मोबाइल, कम्प्युटर अथवा ल्यापटपमा सजिलो तरिकाबाट कसरी हेर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। आइसिसीको अफिसियल वेबसाइटमा दिएको जानकारी अनुसार हामीले आइसिसीको अफिसियल वेबसाइट र आइसिसीको अफिसियल मोबाइल एप्लिकेसनबाट सजिलैसँग हामीले आइसिसी T20 world कपको सम्पूर्ण म्याचहरू लाइभ हेर्न सकिन्छ। र त्यसको लागि सबैभन्दा पहिले हामीले आइसिसीको अफिसियल वेबसाइटबाट कसरी हेर्ने भन्ने बारेमा म तपाईहरुलाई जानकारी दिन्छु। आइसिसी T20 world कपको सम्पूर्ण म्याचहरू हेर्नको लागि तपाईले सबभन्दा पहिले आइसिसीको अफिसियल वेबसाइटबाट हेर्न सक्नुहुन्छ र त्यसको लागि तपाईले आफ्नो मोबाइल, कम्प्युटर अथवा ल्यापटपमा रहेको कुनै पनि एउटा वेब ब्राउजर चाहिँ ओपन गर्नुहोला र माथि URL search बक्समा गएर तपाईले चाहिँ आइसिसीको अफिसियल वेबसाइट icc.tv, यो चाहिँ आइसिसीको अफिसियल वेबसाइट हो, icc.tv भन्ने अफिसियल वेबसाइटमा चाहिँ सबभन्दा पहिले जानुहोला। र यसपछि तपाईले यहाँनिर आइसिसीको अफिसियल वेबसाइट खुल्छ र यहाँ माथि तपाईले चाहिँ कुन कुन म्याचहरू छ, कुन म्याचको टाइम सेड्युल के छ त्यो तपाईले हेर्न सक्नुहुन्छ। र अलिकति तल जानुभयो भने सबभन्दा पहिले हामीले लाइभ म्याच हेर्नको लागि आइसिसीको अफिसियल वेबसाइटमा चाहिँ अकाउन्ट बनाएर हामीले लगइन गर्नुपर्छ। र त्यसको लागि चाहिँ तपाईले यो साइडमा रहेको मेनु अप्सन देख्न सक्नुहुन्छ, यसमा जानुहोला। र मेनु अप्सनमा जानुभयो भने सबैभन्दा पहिले हामीले यो साइन इन भन्ने बटन छ, यसमा गएर चाहिँ हामीले अकाउन्ट बनाउनुपर्छ। र त्यसको लागि यो साइन इन भन्ने अप्सनमा जानुहोला। र साइन इनमा जानुभयो भने अब हामीलाई यहाँनिर यो वेबसाइटमा लगइन गर्ने विभिन्न अप्सनहरू देखाउँछ। नयाँ अकाउन्ट पनि बनाउन सकिन्छ अथवा हाम्रो फेसबुक अकाउन्टको माध्यमबाट अथवा गुगल अकाउन्टको माध्यमबाट पनि हामीले लगइन गर्न सकिन्छ। यदि तपाईँ चाहिँ आफ्नो फेसबुक अकाउन्टको माध्यमबाट लगइन गर्न चाहनुहुन्छ भने यो फेसबुक भन्ने अप्सन छ, यसमा गएर तपाईँको फेसबुकको आइडी र पासवर्ड राखेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। र तपाईँसँग गुगल अकाउन्ट छ भने तपाईँले यो गुगल भन्ने जुन अप्सन छ यसमा गएर यसको तपाईँले प्रक्रियाबाट पनि लगइन गर्न सक्नुहुन्छ। म यस भिडियोमा गुगल अकाउन्टको माध्यमबाट कसरी लगइन गर्ने त्यसको बारेमा जानकारी गराउँछु। र सिम्पल तपाईँले यो गुगल भन्ने अप्सन छ, यसमा जानुहोला। र यसमा जानुभयो भने अब यहाँनिर तपाईँको मोबाइलमा लगइन भएको सम्पूर्ण गुगल अकाउन्टहरू देखाउँछ र तपाईँले कुन अकाउन्टबाट लगइन गर्न चाहनुहुन्छ त्यो अकाउन्ट चाहिँ चुज गर्नुहोला। र चुज गर्नुभयो भने अब यहाँनिर कन्टिन्यू भन्ने अप्सन छ, यसमा जानुहोला। र यदि यो तपाईँले फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने यो प्रोसेस देख्न सक्नुहुन्छ। यदि पहिले नै लगइन गर्नुभएको छ भने अलरेडी लगइन हुन्छ। र त्यसपछि यहाँनिर तपाईँको कन्ट्री चुज गर्नुपर्ने हुन्छ। फर्स्ट नेम लास्ट नेममा जे छ त्यही छोड्नुहोला र कन्ट्री चाहिँ यहाँनिर अलिकति तल गएर हामीले नेपाल चुज गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ नेपालमा भएको कारणले मैले नेपाल चुज गरेको छु। तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यो चुज गर्नुहोला अथवा सिम्पल नेपाल अप्सन चाहिँ राख्नुहोला। र यो दुईवटा अप्सनमा चाहिँ जुन यो चेकबक्स छ यसलाई चाहिँ टिक लगाउनुहोला र क्रिएट अकाउन्ट भन्ने अप्सन छ, यसमा चाहिँ टच गर्नुहोला। र क्रिएट अकाउन्टमा जानुभयो भने अब यहाँनिर आइसिसीको अफिसियल वेबसाइटमा हाम्रो अकाउन्ट लगइन भइसकेको छ। अब हामीले आइसिसीको सम्पूर्ण म्याचहरू चाहिँ लाइभ म्याचहरू हामीले सजिलैसँग हेर्न सकिन्छ र अकाउन्ट साइन इन भइसक्यो। र अब हामीले लाइभ म्याच हेर्नको लागि यो साइडमा रहेको म्याचेस भन्ने जुन यो अप्सन छ यसमा चाहिँ जानुपर्ने हुन्छ। र यो म्याचेस भन्ने अप्सनमा तपाईँ जानुहोला। र त्यसपछि अहिले चाहिँ मैले यो भिडियो रेकर्ड गर्दाको टाइममा पाकिस्तान र क्यानाडाको लाइभ म्याच चलिरहेको छ। त्यसै गरी नेपाल र श्रीलङ्काको म्याचको टाइम सेड्युल तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र त्यसको तल तपाईँले वाच लाइभ भन्ने जुन यो अप्सन तपाईँले देख्न सक्नुहुन्छ। र वाच लाइभ भन्ने अप्सन आयो भने तपाईँले यसरी वाच लाइभ भन्ने अप्सनमा चाहिँ टच गर्नुभयो भने अब यहाँनिर तपाईँले सजिलैसँग यसरी लाइभ म्याच तपाईँले यहाँबाट प्ले गरेर हेर्न सक्नुहुन्छ। र यहाँनिर यो लाइभ now भन्ने अप्सन छ, यहाँनिर चाहिँ म्याच लाइभ भइरहेको छ। र यो तरिकाबाट सजिलैसँग आइसिसीको अफिसियल वेबसाइटबाट तपाईँले नेपाल र श्रीलङ्का लगायत अन्य सम्पूर्ण आइसिसी वर्ल्ड कपको म्याचहरू हेर्न सक्नुहुन्छ। यो त भयो पहिलो तरिका। यसै गरी तपाईँले चाहिँ आइसिसीकै अफिसियल मोबाइल एप्लिकेसनबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सबभन्दा पहिले आइसिसीको मोबाइल एप्लिकेसन चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यसको लागि प्ले स्टोरमा गएर र सर्च बक्समा गएर तपाईँले ICC men's T20 world cup भनेर यसरी सर्च गर्नुभयो भने यहाँनिर तपाईँले ICC men's T20 world cup भन्ने जुन यो एप्लिकेसन देख्न सक्नुहुन्छ इन्टरनेसनल क्रिकेट काउन्सिलको, यसलाई चाहिँ इन्स्टल गर्नुहोला। र हाम्रो मोबाइलमा चाहिँ यो इन्स्टल भइसकेको छ र यसलाई चाहिँ तपाईँले इन्स्टल गरेर ओपन गर्नुहोला। र ओपन गर्नुभयो भने अब यहाँनिर तपाईँले आइसिसीको जुन मोबाइल एप्लिकेसनको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, यसलाई चाहिँ स्किप गर्नुहोला। र स्किप गरेर तपाईँ चाहिँ अर्को अप्सनमा जानुभयो भने यहाँनिर नोटिफिकेसनमा कन्टिन्यू गर्नुहोला र यो नोटिफिकेसनको पर्मिसन दिनुहोला। र तपाईँले चाहिँ यहाँनिर साइन इन अर रजिस्टर भन्ने अप्सन छ, यसमा जानुहोला। र यसमा जानुभयो भने अब यहाँनिर हामीले यसमा अघिको वेबसाइटमा जस्तै गरिकन यसमा पनि लगइन गर्नुपर्छ। त्यही प्रक्रियाबाट तपाईँले सिम्पल यहाँनिर फेसबुक, गुगल अथवा नयाँ अकाउन्ट बनाएर लगइन गर्न सक्नुहुन्छ। तपाईँलाई गुगल अकाउन्टको माध्यमबाट लगइन गर्न रेकमेन्ड गर्छु र त्यसको लागि तपाईँले यो गुगल भन्ने जुन यो अप्सन छ यसमा जानुहोला र यसमा जानुभयो भने अब यहाँनिर तपाईँले चाहिँ तपाईँको मोबाइलमा लगइन भएको सम्पूर्ण गुगल अकाउन्टहरू देख्न सक्नुहुन्छ र कुनै एउटा तपाईँलाई इच्छा लागेको कुनै पनि एउटा अकाउन्ट चुज गर्नुहोला र त्यसपछि अब यहाँनिर आइसिसीको मोबाइल एप्लिकेसनमा पनि हाम्रो अकाउन्ट रेडी भएको छ। र अब लाइभ म्याच हेर्नको लागि यो साइडमा म्याचेस भन्ने अप्सन छ। यो म्याचेसमा गएर तपाईँले अब कुन कुन म्याचहरू लाइभ छ, नेपालको खेलहरू लगायत अन्य आइसिसी T20 world कपमा भएका सम्पूर्ण वर्ल्ड कपको लाइभ म्याचहरू यहाँनिर यो वाच लाइभ भन्ने जुन यो अप्सन छ र कुनै पनि म्याच लाइभ भएको टाइममा तपाईँले यो वाच लाइभ भन्ने अप्सनमा गएर सजिलैसँग आफ्नो मोबाइल एप्लिकेसनबाट यसरी हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, नेपालको टिमलाई बेस्ट अफ लक भन्दै यस भिडियोबाट म तपाईँहरूमा छुट्टिन चाहन्छु र तपाईँलाई चाहिँ भिडियो मन पर्यो, युजफुल लाग्यो भने हाम्रो यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।